साथीहरू, आजको भिडियोमा कुवेतको तीनवटा डिमान्ड चाहिँ एक्सप्लेन गर्छु। यो चाहिँ फर्स्ट नम्बरको डिमान्ड पेपर छ। माथि लेखेछ कुवेतमा रोजगार र कम्पनीको नाम देखाइरहेछ अल फैसल सेक्रेटरी कम्पनी, सहर कुवेत देखाइरहेछ। यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 288949, 288949। यो चाहिँ लट नम्बर छ र लट अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2080 3 महिना 21 गतेमा यो डिमान्ड चाहिँ अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले। यहाँ चाहिँ साथीहरू कामदारको पदमा देखाइरहेछ क्लिनर इन्डोरको लागि चाहियो 100 जना पुरुष र 100 जना महिला, सेलरी चाहिँ 90 केडी हुन्छ, नेपाली करेन्सीमा 38,448 रुपियाँ। त्यस्तै यहाँ 2 नम्बरमा लेखेको छ हेभी ड्राइभर चाहियो 25 जना पुरुषमा, सेलरी चाहिँ 170 केडी हुन्छ, नेपाली करेन्सीमा 72,625 रुपियाँ। र यहाँ 3 नम्बरमा लेखेको छ सुपरभाइजर चाहियो 25 जना पुरुषमा, सेलरी चाहिँ 200 केडी हुन्छ, नेपाली करेन्सीमा 85,442 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ, खाना बस्न कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ साथीहरू यसको डिमान्डको इन्टरभ्यू देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ, मिति 2080 असार 29 गते 14 जुलाई 2023 मा हुनेछ। यहाँ चाहिँ साथीहरू तल मेन पावरको डिटेल दिएछ, जुन मेन पावरमा यो डिमान्ड आएछ। मेन पावरको नाम रहेछ Nilkamal Human Resource Private Limited, Sinamangal 9 airport, Shambhu Marg road number 4, Kathmandu, Nepal। र यहाँ चाहिँ फोन नम्बर पनि देखाइरहेछ, कन्ट्याक्ट नम्बर छ। तपाईँहरू यसमा जान चाहनुहुन्छ, यो तपाईँहरू क्लिनरमा जान चाहनुहुन्छ भने यो नीलकमल ह्युमन रिसोर्ससँग तपाईँ कन्ट्याक्ट गर्न सकिन्छ। यहाँ चाहिँ सबै कन्ट्याक्ट नम्बर दिएछ र यहाँ चाहिँ लेफ्ट साइडमा तल चाहिँ यो मेन पावरको लाइसेन्स नम्बर पनि दिएछ। यो गभर्मेन्टले दिएको लाइसेन्स नम्बर रहेछ। यहाँ चाहिँ लाइसेन्स नम्बर देखाइरहेछ 793/065/66। यो चाहिँ मेन पावरको नीलकमल ह्युमन रिसोर्स प्राइभेट लिमिटेडको लाइसेन्स नम्बर थियो। अर्को जुन डिमान्ड पेपर छ, यो पेपर पनि स्क्रिनमा पप भइरहेछ र यसमा पनि माथि लेखिएछ कुवेतमा रोजगार र कम्पनीको नाम देखाइरहेछ अमर अल सुल्तान फुड क्याटरिङ कम्पनी, सहर कुवेत देखाइरहेछ। यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 288967, 288967। यो चाहिँ लट नम्बर छ र यहाँ चाहिँ अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2080 3 महिना 21 गतेमा यो डिमान्ड पनि नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। अब यसमा कामदारको पदमा देखाइरहेछ ब्रिस्टाको लागि 5 जना महिला चाहियो, सेलरी चाहिँ 140 केडी हुन्छ, नेपाली करेन्सीमा 59,809 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेको छ वेटर्स चाहियो 5 जना महिलामा। यो चाहिँ साथीहरू यो डिमान्ड चाहिँ महिलाको लागि थियो। अब अर्को पनि पेपर छ, त्यसमा चाहिँ धेरै क्याटेगोरीको डिमान्डहरू छ, त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, त्यसमा चाहिँ धेरैजनाको माग छ। यहाँ चाहिँ साथीहरू 140 केडी सेलरी हुन्छ, सेम छ सेलरी। यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अन्तर्वार्ता देखाइरहेछ, अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 असार 29 गते 14 जुलाई 2023 मा हुनेछ। यहाँ चाहिँ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ Ashlesha International Private Limited, Ashlesha International Private Limited, Vasudhara, Kathmandu। Tel नम्बरमा यहाँ चाहिँ देखाइरहेछ 014016608। अझै कन्ट्याक्ट नम्बर छ र मोबाइल नम्बर पनि छ। अब साथीहरू अर्को जुन लास्ट नम्बरको जुन डिमान्ड पेपर छ त्यो पनि पेपर स्क्रिनमा पप भइरहेछ। माथि लेखेको छ कुवेतमा रोजगार र कम्पनीको नाम देखाइरहेछ concept communication care pastry factory। के चाहिँ फ्याक्ट्रीको डिमान्ड छ। यहाँ चाहिँ सहर कुवेत लेखेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 288855, 288855। र यहाँ चाहिँ सेम डेटमा यो डिमान्ड पनि अप्रुभल भएछ। पूर्व स्वीकृति मिति 2080 3 महिना 21 गतेमा यो डिमान्ड पनि अप्रुभल भएछ। यहाँ चाहिँ 1 नम्बरमा लेखेछ assistant building concrete worker चाहियो 3 जना पुरुषमा, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 42,721 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ एसिस्टेन्ट कार्पेन्टर चाहियो 2 जना पुरुषमा, यसको पनि सेलरी सेम रहेछ 100 केडी, नेपाली करेन्सीमा 42,721 रुपियाँ। र यहाँ चाहिँ 3 नम्बरमा लेखेछ एसिस्टेन्ट पेन्टर चाहियो 2 जना पुरुषमा, सेलरी 135 केडी हुन्छ, नेपाली करेन्सीमा 57,673 रुपियाँ। र यहाँ 4 नम्बरमा लेखेछ एसिस्टेन्ट वेल्डर चाहियो कन्स्ट्रक्सनको लागि, यहाँ चाहिँ 2 जना चाहियो पुरुषमा, सेलरी चाहिँ 100 केडी छ, नेपाली करेन्सीमा 42,721 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 5 नम्बरमा लेखेछ बिल्डिङ कार्पेन्टर एसिस्टेन्ट चाहियो 3 जना पुरुषमा, सेलरी 100 केडी। त्यस्तै यहाँ चाहिँ साथीहरू 6 नम्बरमा लेखेछ building concrete worker, block worker कन्स्ट्रक्सनको लागि 3 जना पुरुष चाहियो, सेलरी 100 केडी छ। त्यस्तै यहाँ 7 नम्बरमा देखाइरहेछ बिल्डिङ कन्स्ट्रक्सन हेल्पर चाहियो 3 जना, सेलरी 100 केडी छ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखेछ कार्पेन्टर बिल्डिङ कन्स्ट्रक्सन कार्पेन्टर चाहियो 3 जना, सेलरी चाहिँ 135 केडी छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 9 नम्बरमा लेखेछ ceramic and marble fixing helper चाहियो 3 जना पुरुषमा, सेलरी चाहिँ 100 केडी छ।
त्यस्तै 10 नम्बरमा लेखेछ, 10 नम्बरमा सेरामिक भइसक्यो र 11 नम्बरमा 10 नम्बरमा ceramic and marble fixing technician चाहियो दुईजना पुरुषमा, यसको सेलेरी 135 केडी। 11 नम्बरमा लेखेछ कङ्क्रिट ट्रान्जो वर्कर चाहियो दुईजना, यसको सेलेरी चाहिँ 135 केडी। त्यस्तै यहाँ चाहिँ 12 नम्बरमा लेखेछ फर्निचर कार्पेन्टर चाहियो दुईजना, सेलेरी 135 केडी। त्यस्तै यहाँ चाहिँ साथीहरू 13 नम्बरमा लेखेछ जिप्सन बोर्ड टेक्निसियन चाहियो तिनजना पुरुषमा, सेलेरी 135 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ ह्यान्डी क्राफ्ट कार्पेन्टर चाहियो दुईजना पुरुषमा, सेलेरी यसको पनि 135 केडी नै रहेछ। त्यस्तै यहाँ चाहिँ 15 नम्बरमा लेखेको छ लेजर वेल्डर चाहियो एकजना पुरुषमा, सेलेरी 180 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 16 नम्बरमा लेखेछ मास्टर कार्पेन्टर चाहियो तिनजना, यसको सेलेरी 140 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 16 नम्बर 17 नम्बरमा लेखेछ मास्टर वेल्डर चाहियो दुईजना पुरुषमा, सेलेरी 150 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 19 नम्बरमा लेखेछ, 18 नम्बरमा लेखेछ पेन्टर वेल्डिङ कास्टिङ कस्टिङको लागि चाहियो एकजना पुरुष, 180 केडी सेलेरी छ। त्यस्तै यहाँ चाहिँ 19 नम्बरमा देखाइरहेछ साइड क्लिनिङ लेबर चाहियो तिनजना पुरुषमा, सेलेरी 100 केडी हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 20 नम्बरमा लेखेको छ वेल्डर कन्स्ट्रक्सनको लागि दुईजना चाहियो, सेलेरी 135 केडी हुन्छ। त्यस्तै 21 नम्बरमा लेखेको छ वुड टर्नर वर्कर चाहियो दुईजना, 110 केडी सेलेरी हुन्छ। अब यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। हप्तामा 6 दिन काम हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ। खाना बस्न कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। अब यो डिमान्डको इन्टरभ्यू कुन मेन पावरमा छ र कहिले छ, त्यो कुरा यो पेपरमा नै लेखेछ। इन्टरभ्यूको डेट देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2080 आषाढ 29 गते 14 जुलाई 2023मा हुनेछ। जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको डिटेल तल देखाइरहेछ। Bright Star Human Resource Private Limited, Basudhara, Kathmandu, Nepal र टेल नम्बरमा देखाइरहेछ 015910659। र यहाँ चाहिँ साथीहरू यसको जिमेल आइडी पनि छ र तल चाहिँ अझै कन्ट्याक्ट नम्बर छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको 3वटा डिमान्ड म तपाईँहरूलाई देखायो र यसमा चाहिँ धेरै क्याटेगोरीहरूको जब थियो। अब तपाईँहरू यसमा जान चाहनुहुन्छ भने यो जति मेन पावरको डिटेल म तपाईँहरूलाई दियो त्यो सबै मेन पावरलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू जुन काममा चाहिँ एक्सेप्ट गर्न सकिन्छ, जुन काम तपाईँहरूलाई थाहा छ तपाईँहरू त्यो काममा चाहिँ जान सकिन्छ। आजको यो भिडियोमा कुवेतको डिमान्ड म तपाईँहरूलाई सेयर गरेको। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र अगाडि दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानु।